अहिले आएर प्रहरीले यहाँ छातीमा गोली हान्यो भने माइक देखाउनुहुन्छ कि तपाईँ भाग्नुहुन्छ? भाग्न र आफ्नो प्रतिरक्षा गर्नुहुन्न।
भनेको त्यो भित्रको अवस्था चाहिँ के छ ल भनिदिनुहोस्। कैदी बन्दीहरू सुरक्षित छ कि छैनन्, ज्यान सान केही गएको भन्ने कुराहरू पनि सुन्नमा आयो, बाहिरको हल्ला चाहिँ फेरि
भित्रको अवस्था गम्भीर छ। एकजनालाई गोली लाग्यो भन्ने पनि ज्यान गएको छैन, ज्यान गएको छैन। एकजना साथीलाई हातमा गोली लाग्यो भन्ने छ, टियर ग्यासहरू लागेको छ, मान्छेहरू ढलेको छन्, छेद विच्छेद छन्, बिरामीहरू छन्, बुढाहरू छन्। त्यस्तो ठाउँमा कारागारभित्र प्रहरीले तपाईँको गोली हान्न मिल्छ? कारागारभित्र प्रहरीले गोली हान्न मिल्छ?
अब तपाईँहरूको चाहना के छ? संयमता भएर कारागारमा हामी शान्तिपूर्वक बस्न चाहन्छौँ भन्नुहुन्छ कि?
हाम्रो चाहना भनेको संयमता साथ नेपाल रवि लामिछाने र बालकृष्ण लम्साल पनि एउटै मान्छे हो के, ए देशको नागरिक हो, हो कि होइन? रवि लामिछानेलाई पत्र काटेर निकाल्ने अनि हामीलाई चाहिँ भित्र थुनेर आर्मी ल्याएर गोली यस्तो गर्न मिल्छ? आफै तपाईँले सोच्नुहोस्, तपाईँहरू पनि नागरिक होइन। कसरी रवि लामिछानेलाई पत्र काटेर आफ्नो श्रीमतीको जिम्मा लगाउँदा हामी नेपाली जनतालाई भित्र थुनेर आर्मी ल्याएर गन तेर्साउन मिल्छ?
भनेको रविलाई छुटाउने सरकारले अथवा जेल प्रशासनले हामीलाई पनि रिहाई गरिदिनुपर्छ भन्ने हो
सेन्ट होइन, रवि लामिछाने पनि आफैमा पीडित मान्छे हो, उहाँ पनि पीडित मान्छे हो। त्यस रवि लामिछाने जस्ता, रवि लामिछाने त ठुलो मान्छे भएर मिडियामा आउनुभयो, सबैलाई थाहा भयो। तर हामी पनि धेरै पीडित छौँ। गर्लफ्रेन्डसँग बसेको आधारमा ल्याएर बलात्कारी भनेर जेलमा हालेको छ मान्छेलाई। गर्लफ्रेन्डसँग गर्लफ्रेन्ड रातभरि होटलमा बस्छ, सबैजना यस्तो यस्तो थुनेको छ कि तपाईँहरू भित्र छुट्नुमा रुनुहुन्छ के? यो कैदीहरूको पीडा तपाईँले सुन्ने भने रुनुहुन्छ। इतिहास छ भित्र।
अब हेर्नुहोस्।